धेरैजनालाई चाहिँ बाँसुरी बजाएपछि धुन कसरी बजाउने होला भन्ने नै हुन्छ। धेरैजनाले मलाई सोधिराख्नुहुने क्वेसन पनि त्यही हो, धुन कसरी बजाउने होला बाँसुरीमा भनेर। यो हामीले चल्तीमा रहिआएको नेपालमा धेरैजनाले सुनिराखेको त्यो धुन चाहिँ कसरी बजाउने भनेर म तपाईँहरूलाई आज अलिअलि जानकारी दिन्छु। यो चाहिँ सी स्केलको बाँसुरी हो। धुन चाहिँ खासमा अब यस्तो सरगमबाट यसरी नै बजाउनुपर्छ भनेर भन्ने कुरा चाहिँ हुँदैन, किनकि टाइमिङ हुँदैन। यो आलाप भन्छ हामी चाहिँ धुन, हामी प्रायः गाउँघरमा चाहिँ धुन भन्छौँ। अनि त्यो यसरी नै बजाउनुपर्छ भन्ने फिक्स चाहिँ हुँदैन, तर अब धेरै तरिकाले बजाइन्छ। मैले आज तपाईँहरूलाई त्यो बजाउने तरिका चाहिँ दुई चारवटा तरिका म तपाईँहरूलाई भन्दछु। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला अनि हेर्नुभन्दा पहिले यो भिडियो सेयर पनि गरिहाल्नुहोला, म अनुरोध गर्दछु। आज चाहिँ पछाडि यो सी स्केलको तानपुरा बजिरहेको छ र मैले यो सी स्केलको बाँसुरीबाट कसरी धुन बजाउने भनेर तपाईँहरूलाई जानकारी गराउँछु। किन पनि मैले यो सी स्केल लिएको भने यो चाहिँ बाँसुरीहरूको ग्रुपमा धेरै ठुलो बाँसुरी पनि पर्दैन, सानो पनि पर्दैन, यो चाहिँ बिचतिरको। मैले चाहिँ यही सी स्केलबाट बाँसुरी सिक्न सुरु गरेको कारणले गर्दा आज मैले यो सी स्केलको बाँसुरी लिएको छु। पहिलो तरिका चाहिँ म धुन बजाउँदाखेरि पबाट यो पुरै बाँसुरी को प्वाल हातले छोप्ने छवटा प्वाल चाहिँ पुरै छोपेपछि चाहिँ प बज्छ। पबाट उठान कसरी गरिन्छ भनेर म तपाईँहरूलाई जानकारी गराउँछु धुनको बारेमा। अब जस्तै पबाट बजाउँदाखेरि यो पबाट उठाएर सामै गएर इन्डिङ गर्ने, यो चाहिँ यो तरिका चाहिँ। अनि अर्को तरिका चाहिँ अब साबाट पनि उठाउन सकिन्छ। जस्तै यो अब सा, जस्तै यहाँबाट यसरी बजाइन्छ। अनि गाउँघरमा हामीले बजाउँदा चाहिँ मिठास आओस् भनेर हामीले के गर्छौँ भने, जस्तै हामी गाउँको तरिकाले बजाउँदाखेरि चाहिँ यसरी यो चाहिँ हामी चाहिँ बिना टाइमिङमा यहाँ पनि हानिरहेको हुन्छौँ, अनि हामी हाम्रो सासले पनि गरेर हामीले एकदम मुखले हल्लाइरहेको हुन्छ, सास हल्लाइरहेको हुन्छौँ क्या। त्यो चाहिँ खासमा राम्रो होइन। सास पनि हल्लाउनु त हल्लाउनुपर्छ, यो पनि हान्नुपर्छ, तर टाइमिङमा। त्यही भएर हामीले यो यसमा चाहिँ यस्तो नआओस् भन्नको लागि चाहिँ हामीले सा एकदम कन्सट्यान्टली सा चाहिँ सिधा फुक्ने बानी गर्नुपर्छ। जस्तै यो फुकाइको तरिका चाहिँ एकदम सिमिलर तरिकाले जानुपर्छ। अनि हामी चाहिँ कतिचोटि मिठो आओस् भनेर गाउँघरकै तरिकाले यो गर्छौँ, यो चाहिँ राम्रो होइन है। अब त्यो पनि गर्न त जस्तै यसरी टाइमिङमा गरियो भने त मिठो सुनिन्छ, तर आफ्नै तरिकाले मिठो आओस् भनेर एकदम स्वर हल्लाएर बजाइयो भने चाहिँ नमिठो सुनिन्छ। त्यही भएर तपाईँले सबैभन्दा पहिला धुन बजाउँदाखेरि चाहिँ तपाईँले बजाउने नोट चाहिँ एकदम राम्ररी बज्न, सुरमा बजाउन कोसिस गर्नुहोस्। जस्तै यहाँ पछाडि चाहिँ सा बजिरहेको छ, यसको टोन चाहिँ त्योसँग मिल्नुपर्छ, सुर लाग्नु भनेको चाहिँ त्यो हो।
मिठो हुने हो, किनभने हामी सुर वादन, यो बाँसुरी वादन गर्दाखेरि चाहिँ गीत गाउँदा चाहिँ शब्दले पनि छुन्छ, तर हाम्रो बाँसुरी वादनमा चाहिँ शब्द हुँदैन, सुरले छुनुपर्छ। त्यही भएर सुर लाग्नुपर्छ। अनि मैले तपाईँलाई सुर लगाउनको लागि चाहिँ सा धेरै फुक्नुपर्छ, सा गरे जस्तै यसरी लामो। अब जुन भए पनि नोट, अब सा बजायो, अब रेलाई पनि यस्तो गर्ने बानी हुन्छ, त्यसरी बजाउने होइन। यो फिङ्गर, यसलाई खिड्का भनिन्छ, यसलाई चलाउँदा पनि टाइमिङमा चलाउनुपर्छ। त्यही कारण त्यसले पनि आलाप बजाउँदा अथवा धुन बजाउँदा मिठास आउँछ। अस्ति अघि चाहिँ मैले प र साबाट कसरी बजाउने त्यसरी उठान गर्न सकिन्छ भने अर्को गबाट पनि उठान गर्न सकिन्छ। जस्तै डाइरेक्ट गबाट, यो चाहिँ यो माथिको नोट मात्र बन्द गर्ने अनि तलको पाँचवटा चाहिँ खोल्ने गऱ्यो भने ग बज्छ। जस्तै यहाँ गबाट उठाउँदा धुन बजाउँदा कसरी बजाउने भन्दाखेरि एकैचोटि गबाट उठाउनु, अघि साबाट उठाउँदा चाहिँ यस्तो गरियो भने अब गबाट उठाउँदा एकै खाले हो धुन चाहिँ, तर उठान गर्दाखेरि साबाट, गबाट अथवा अब यो पबाट कसरी उठान गर्ने भन्ने चाहिँ यसरी उठान गर्न सकिन्छ। अघि चाहिँ अब गबाट, यो गबाट हो, अब साबाट, यो चाहिँ साबाट। अब पबाट उठाउँदा तल सबै लो नोट मन्द्र सप्तकको पबाट, अब पुरै छोपेर है। यो एकै खालको धुन हो। नेपाली अब हामी गाउँघरमा अथवा नेपाली हाम्रो चालचलनमा एकदम चलेको धुन भन्नु पर्यो। कसरी बजाउने, पबाट बजाउने कि साबाट उठान गर्ने कि अथवा माथि गबाट उठान गर्ने। त्यो उठान गर्ने जहाँबाट लगे पनि खासमा इन्डिङ चाहिँ अब सामै गर्नुपर्छ होइन। अब त्योभन्दा अर्को अब चाहिँ पबाट गर्दाखेरि चाहिँ अर्को चाहिँ माथि पबाट गर्दा कसरी गर्ने, अब प चाहिँ यो पनि मन्द्र सप्तकको प यसरी बज्छ भने अर्को प चाहिँ यसरी पनि बज्छ। यो तलको पाँचवटा टाल्ने माथिको, अब जस्तै साउन्ड एउटै, पुरै बन्द गरेर फुक्दा पनि एउटै आउँछ, तर मन्द्र सप्तकको फुक्दा चाहिँ एकदम बिस्तारै बिस्तारै फुक्नुपर्छ, यो अलिकति बढी तेजमा फुक्नुपर्छ। अब जस्तै पबाट पनि सुरु गर्न सकिन्छ, इन्डिङ चाहिँ सामै गरेर गर्ने। यसरी अब पबाट, साबाट, गबाट अथवा माथिको पबाट कसरी उठाउने भन्ने चाहिँ उठानबाट पनि अनि भर पर्छ। तर मिठो त यो हाम्रो गाउँघरमा चल्ने, हाम्रो नेपालमा चल्ने यो एकदम चल्तीको धुन हो अथवा बिहानीको धुन पनि भन्छ होइन। अब हामीलाई चाहिँ अब जताबाट उठाउनु मन लाग्यो त्यताबाट उठाउन सकिन्छ। अब पबाटै उठाउने कि साबाट उठाउने कि होइन गबाट उठाउने, त्यो अब आफ्नो तरिकाले उठाउन सकिन्छ होइन। तर सबैभन्दा धुन बजाउँदाखेरि ध्यान दिनुपर्ने कुरा चाहिँ त्यही हो, आफ्नो ब्लोइङमा कन्सटेन्ट हुनु पर्यो एकदम। अब हामीले त्यो एक दुई पटक बजाएर त्यो कुरा हुँदैन, धेरै लामो साधना गरेपछि बल्ल त्यो हाम्रो स्वरमा एकरूपता आउँछ क्या। हामीले आगो फुक्दा हामीले हाम्रो स्वरको ब्यालेन्स भइराखेको हुँदैन। अब जस्तै पनि यसरी हल्लिरहेको हुन्छ क्या। अब गाउँघरमा चाहिँ मिठो बस भनेर हामीले यसरी फुक्छौँ, तर यसरी फुक्दाखेरि सम्म चाहिँ पुग्दाखेरि हाम्रो साउन्ड अथवा सासमा चाहिँ कन्स्टेन्ट आओस् सिधा। अब सिम्पल धुन बजाउँदा पनि यसरी बजाइन्छ। अब जस्तै छिटो छिटो बजाउनु पर्यो भने पबाट उठाउँदा, अब साबाट उठाउँदाखेरि यो, अब गबाट उठाउँदाखेरि यो उठान जहाँबाट गरे पनि इन्डिङ चाहिँ सामै गएर गर्ने हो, हैन। अब तपाईले अब धुन सिकाउनलाई किन पनि गाह्रो छ भने यो खेड्का चल्ने खेड्काहरू चाहिँ एकदम बेसिक लेभलदेखि बाँसुरी सिक्दै जानेले चाहिँ यो खेड्काहरू बिस्तारै हातमा टाइमिङमा बस्दै जान्छ कि। अब जस्तै यसरी चलाएको कुरा चाहिँ कसरी सिकाउने त, जस्तै अब यसलाई कसरी सिकाउने त अप्ठ्यारो हुन्छ नि। जो कसैले पनि यो त अब 2-4 वर्ष बाँसुरी सिकेपछि प्र्याक्टिस गर्ने हो नि त, प्र्याक्टिस हुँदै जान्छ, एकैचोटि चाहिँ आउँदैन। अनि जो पायो त्यसले चाहिँ यो आलाप मलाई सिकाइदिनु न, यति मात्र बजाउँछु भन्ने पनि हुन्छ, तर त्यति मात्र सिकेर हुँदैन क्या। यसलाई सुरुदेखि अलङ्कार गरेर धेरै मेहनत गरेपछि बल्ल बल्ल आउने कुरा हो कि। हाम्रोमा पनि अझै फिनिसिङ त आउँदैन, अझै हामीले सोचेको जस्तो बजाउन सकेका छैन, तर कोसिस चाहिँ धेरै गरेपछि मात्रै आउने हो। 1-2 दिन 1-2 महिना बजाएर चाहिँ यति फिनिसिङ आउँदैन क्या। अब बजाउनु त अलिअलि बजाइएला होइन, म पनि गाउँतिर बजाउँथेँ, तर फिनिसिङ चाहिँ पुरै आउँदैन क्या। अब यो कसरी कतिपटक चलाएँ भन्ने कसरी सिकाउनु त गाह्रो हुन्छ नि। जस्तै म आफैले पनि कतिपटक चलाएँ भन्ने आफूलाई पनि थाहा हुँदैन क्या। त्यही भएर यो हातलाई मात्र थाहा हुन्छ कतिखेर के चलाउने, यो फिङ्गर औँलालाई मात्र थाहा हुन्छ क्या। अनि बाँसुरी बजाउँदा यो आलाप मात्र धेरैजनालाई चाहिँ मलाई आलाप सिकाउनु न, धुन सिकाउनु न भन्नुहुन्छ। धुन मात्र एकैचोटि धुन मात्र सिक्न चाहिँ गाह्रो छ, तर कोसिस चाहिँ धेरै हामीले अर्काको सुनेर पनि कपी गरेर पनि सिक्न सकिन्छ। तपाईँहरू जतिजना सिक्ने हुनुहुन्छ तपाईँहरूले सी स्केलको बाँसुरी लिएर यो बजाउनु तपाईँको हातमा एकदम फरर चलेपछि योभन्दा अलिकति ठुलो ठुलो बाँसुरीहरू बढाउँदै बढाउँदै लगेर तपाईँहरूले सिक्नुभयो भने एकदमै राम्रो हुन्छ। जहाँसम्म लाग्छ मैले भनेका आजको कुराहरू, मैले जाने बुझेको कुराहरू तपाईँहरूसँग सेयर गरेको, ठ्याक्कै जानिनँ त होला, तर पनि तपाईँहरूले यसरी बजाउनु भयो भने तपाईँहरूलाई धुन बजाउन अलिकति सजिलो।